अनफर्चुनेटली यति धेरै आशा र भरोसा गरिएको सरकार र ब्याकग्राउन्ड चाहिँ त्यो भ्रष्टाचार, बेथिति, नातावाद, कृपावादबाट आजित भएपछि जनताले ती परम्परागत पुराना दलहरूलाई फाले र नयाँ शक्तिलाई यो ठाउँमा पुर्याए। तर आज पनि यो सरकारका केही मन्त्रीहरू समेतमा त्यो विनयशीलता फिटिक्कै देखिँदैन, एउटा हम्बलनेस देखिँदैन भनेर भनिँदैछ। यसले सरकारको छविलाई असर गर्दैन? तपाईँहरू छलफल गर्नुहुन्न पार्टीभित्र?
पार्टीभित्र छलफल हुन्छ र कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको ह्युमन नेचर त्यो तपाईँको हो के, अनि कति हदसम्म चाहिँ म त्यो पार्टीको सांसद भएकोले त्यो तपाईँको ह्युमन नेचरको मैले जिम्मा लिइराख्ने भन्ने कुरा हो। र कति कुरा चाहिँ तपाईँ रेस्पोन्सिबिलिटीमा पुगिसकेपछि, कुनै जिम्मेवार पदमा पुगेपछि त्यो जिम्मेवार पदले माग्ने आचरण तपाईँले बदलिनुपर्छ, छैन भने पनि तपाईँको आचरण बदलिनु पर्यो।
त्यस्तो सामान्य ह्युमन नेचर नभएको मान्छेलाई मन्त्री किन बनाउँछ तपाईँको पार्टीले?
होइन, यसो मैले भने नि,
सामान्य शिष्टता पनि नभएको मान्छे मन्त्री हुन योग्यता हुन्छ?
शिष्टता हुनुपर्छ, शिष्टता नभएको खण्डमा उहाँले सिक्नुपर्छ भन्ने हो। र कुनै कुनै विषयमा उहाँहरूले दिएको अभिव्यक्तिप्रति आम नागरिकले पनि चासो, संसदमा पनि आवाज उठेपछि आफ्नो इन्टेन्सन, मेरो भन्ने इन्टेन्सन चाहिँ त्यो थिएन, यो गलत थियो भनेर भन्नु भइराखेको छ होइन।
तपाईँलाई त लाजै लाग्छ होला नि कतिपय।
सो कति कति कुरामा भने नि, कति कुरामा राइट र रङको बिचमा हामी छौँ होइन, कति कुरामा चाहिँ नगरिदिएको भए बेटर हुन्थ्यो भन्ने त लाग्छ, त्यसमा ढाकछोप गर्नुपर्ने कामै छैन।
त्यो कुन तर्क हो? त्यो कुन तर्क हो? म प्रतिमाजी।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।